राजेश पायल राई एक नेपाली गायक र अभिनेता हुन्। मिडियामा राई is king भनेर चिनिने उनी नेपाली सङ्गीत उद्योगमा एक बहुमुखी गायकका रूपमा परिचित छन्। उनले 100 भन्दा बढी नेपाली चलचित्रहरूमा पार्श्व गायन गरिसकेका छन्। यसका साथै उनले धेरै निजी एल्बमहरू रेकर्ड गरेका छन्, जस्तै दर्शन नमस्ते, राई किङ, सिमुना इत्यादि। यही बीचमा योहो टेलिभिजनको PYL सोमा साङ्गीतिक यात्रा र आएको उतार चढाव लगायत आफ्नो जन्मथलोदेखि अहिलेसम्मको यात्राको कुरा गर्न शनिबार 8 बजे आउँदैछन्। हेर्न नभुल्नुहोला PYL so.
सङ्गीतको कुराकानी गर्दाखेरि चाहिँ सङ्गीत चाहिँ सुख दुःखको साथी भन्छौँ कि हामी, तर राजेश पाल राईको लागि चाहिँ सङ्गीत सुख दुःखको साथी नभएर चाहिँ रक्सी चाहिँ सुख दुःखको साथी बन्यो। त्यो कारणले तपाईँ मृत्युको नजिक पनि पुग्नुभयो।
त्यति बेला के भ्रम हुन्थ्यो भने म त टप हो किन भनेर त्यो अनि लत लाग्यो।
ओके।
तर यसमा चाहिँ एउटा गलत छ कि मैले रक्सीलाई रोजेँ होइन कि सङ्गीत चाहिँ मेरो जीवनै हो। जीवनमा अर्को सहयात्री पाटो चाहिँ रक्सी बन्यो। गीत गाइसकेपछि रक्सी त नारायण गोपाल सरको शरीरमा त छोड्यो, त्यो स्टुडियोभरि रक्सी गनाइरहेको थियो र त्यो सुँगेर चाहिँ माधव प्रसाद घिमिरे मात्नु भयो। मेरो पनि त्यस्तै किसिम हुन्छ, नारायण गोपालले खान्छ भने म किन नखाने?